एमालेबाट निष्कासित नेता भीम रावलको सुदूरपश्चिम भ्रमण उनको समर्थकहरूको उल्लासपूर्ण स्वागत र ओली विरुद्धको प्रदर्शनले भरिएको छ। गत शुक्रबार धनगढी विमानस्थलमा ओर्लिए लगत्तै उनलाई समर्थकहरूले भव्य स्वागत गरेका थिए। विमानस्थलको विशिष्ट कक्षमा पत्रकार सम्मेलनपछि बाहिर भेला भएका समर्थकहरूले ओली विरुद्ध नाराबाजी गर्दै रावलको गाडीलाई मोटरसाइकल र्यालीसहित धनगढी चौराहा हुँदै अत्तरिया पुर्याइएको थियो। अत्तरियामा आयोजित कोणसभामा सम्बोधनपछि एक शुभेच्छुकको घरमा खाना खाएर उनी आफ्नो गृह जिल्ला अछामतिर लागेका थिए। धनगढीबाट यात्रा सुरु गरी डोटीको सिलगढीमा बास बसेपछि उनी अछामको चौखुट्टे हुँदै आफ्नो गृहनगर साफेबगर पुगेका थिए। साफेबगरमा उनलाई समर्थकहरूले मोटरसाइकल र्यालीले भव्य स्वागत गरेका थिए। त्यहाँ आयोजित कोणसभामा रावलले एमाले अध्यक्ष ओली र महासचिव शङ्कर पोखरेलको कडा आलोचना गर्दै निरङ्कुशतालाई गाड्न झापा र दाङमा खाल्डो तयार छ भनी चेतावनी समेत दिएका थिए। 51 वर्षदेखि देश र जनताको पक्षमा काम गरेको बताउँदै उनले आफूलाई दुःख दिएको भन्दै अब त्यही दुःखलाई शक्तिमा बदलेर अत्याचार विरुद्ध लड्ने प्रतिबद्धता जनाएका छन्। साफेबगरबाट उनी रामरोशन गाउँपालिकाको मुगा बजार पुगेर राष्ट्रपति रनिङ सिल्डको उद्घाटन समारोहमा सहभागी भएका थिए। त्यहाँ उनले स्थानीयहरूलाई मातृभूमि जागरण अभियानमा सहयोग गर्न आग्रह गरेका छन्। समग्रमा रावलको सुदूरपश्चिम भ्रमण एमाले नेतृत्वको आलोचना र जनसमर्थन जुटाउने अभियानको रूपमा देखिएको छ। रावलले देश तथा विदेशमा विभिन्न व्यक्ति तथा समूहसँग भइरहेका छलफलको जानकारी दिँदै आफ्नो मातृभूमि जागरण अभियानप्रति विश्वस्त भएर अघि बढ्न कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। रावल आइतबार बिहान पनि मुगा बजारमा समर्थक र स्थानीय बासिन्दासँग भेटघाटमा व्यस्त रहेका थिए। समग्रमा रावलको यो भ्रमणलाई उनको राजनीतिक गतिविधि र मातृभूमि जागरण अभियानलाई अगाडि बढाउने प्रयासको रूपमा हेरिएको छ। रावलको यो भ्रमणले एमाले भित्रको अन्तर्विरोध र उनको लोकप्रियतालाई स्पष्ट रूपमा देखाएको छ।
यो देशलाई अगाडि बढाउन चाहने प्रत्येक व्यक्तिको लागि यो हाम्रो मातृभूमि जागरण अभियानको ढोका खुला छ। उहाँहरूलाई हामी सङ्गठित गर्छौँ, एक ठाउँमा ल्याउँछौँ। उहाँहरूको सामूहिक बुद्धि, सामूहिक विवेक, उहाँहरूका सुझाव सम्पूर्ण कुरा लिएर ती सबै मान्छेलाई एक ठाउँमा राखेर मात्रै यसले राजनीतिक दलको रूप लिन्छ। यसको अर्थ के होइन भने हामी कुनै जिल्लामा गयौँ, त्यहाँ अभियान भन्यौँ, भाषण गऱ्यौँ, हिँड्यौँ, त्यस्तो होइन। अहिले मातृभूमि जागरण अभियान अन्तर्गत पनि हामी यसका वडा, पालिका, जिल्ला, प्रदेश, केन्द्र सबैतिर हामी यसको सङ्गठन पनि निर्माण गर्दै जान्छौँ स्वदेश तथा प्रवासमा। र पछि त्यसलाई एउटा निश्चित समयपछि हामी यसलाई राष्ट्रिय एउटा मातृभूमि जागरण अभियानको रूप दिन्छौँ। र अर्थात् त्यो रूप दिइसकेपछि हामी त्यसलाई क्रमशः अनि उपयुक्त नाम राखेर हामी एउटा सशक्त अहिलेका राजनीतिक दलहरूको सशक्त विकल्प, जनताले मत हाल्दाखेरि नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा भन्न नपरोस्। त्यस्तै उदाहरण नेकपा एमाले जिन्दाबाद, भोट केमा छातामा, चिन्ह लिने सूर्य, ओढ भन्ने छाता। यस्तो अनैतिक कामबाट जनताले विकल्पै नपाउने स्थितिबाट देशलाई बाहिर ल्याउन सकियोस् भनेर हामी त्यति बेला पार्टीको उपयुक्त नाम राखेर अगाडि बढ्नेछौँ। अहिले म यति मात्रै भन्न चाहन्छु कि स्वदेश तथा प्रवासमा रहनुभएका सम्पूर्ण देशभक्त, लोकतन्त्र प्रेमी, जनताको हक अधिकार मान्ने र आज परिश्रमी श्रमिक जनताको हक अधिकारको सुरक्षाको लागि चिन्तित हुनुहुने र आज यत्रो देश छोडेर युवाहरू गइराखेका छन्, ती युवाहरूको उज्यालो भविष्यको लागि चिन्तित हुने सबैलाई अहिले हामीले यो मातृभूमि जागरण अभियानमा हामी आउँ, हामी हातेमालो गर्दै अगाडि बढौँ भनेर आह्वान गरिरहेका छौँ।
नेकपा एमाले भीम रावललाई समर्थन गर्ने नेता कार्यकर्ताहरूमाथि कारवाहीको श्रृङ्खला सुरु गरेको छ। गत शुक्रबार धनगढी विमानस्थलमा रावलको स्वागतमा पुगेका सुदूरपश्चिम प्रदेशका पूर्व सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी र कैलाली जिल्ला कमिटी सदस्य भीष्मराज सुवेदीलाई एमाले कैलालीले पार्टीबाट निष्कासन गर्न सिफारिस गरेको छ। भीष्मराज सुवेदीलाई जिल्ला कमिटीबाटै निष्कासन गरिएको छ भने दुवैजनाको पार्टीको सङ्गठित सदस्य समेत खोसिएको छ र उक्त निर्णय अनुमोदनका लागि केन्द्रीय कमिटीमा पठाइएको छ। यसैबीच रावलको गृह जिल्ला अछाममा एमाले भित्रै ठूलो सङ्ख्यामा नेता कार्यकर्ताहरू उनीप्रति समर्थनमा देखिएपछि पार्टीमा अन्यल र असहज स्थिति सिर्जना भएको छ। अछाम एमाले अध्यक्ष चन्द्र बोहराले अहिले नै कारवाही नगरिने तर पार्टी अनुशासन उल्लङ्घन गर्नेहरूमाथि भविष्यमा कारवाही हुन सक्ने बताएका छन् र पार्टी अनुशासन पालना गर्न आग्रह गरेका छन्।